धन्यवाद कार्यक्रम सञ्चालिका सुनिता तिवारीज्यू। लैङ्गिक समानताका लागि समान सोच र व्यवहार समृद्धिको आधार भन्ने मूल नाराका साथ मनाउन लागिरहेको 109 अन्तर्राष्ट्रिय नारी दिवस समारोहकी प्रमुख अतिथिज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका यस हाम्रो मनोकामना महिला समूहकी सल्लाहकार संस्थापक अध्यक्ष श्री सीता खरेलज्यू, शान्ति नेपाली समाज बेलायतका अध्यक्ष लीला थापाज्यू, हाम्रो नेपाली समाज ओल्भरन्टमकी उपाध्यक्ष आदरणीय दिज्यू गोमा पौडेलज्यू, गोलकोट समाजका कोषाध्यक्ष चन्द्र साहनीज्यू, किङस्टन महिला समूहका प्रतिनिधिज्यूहरू, हाम्रो यस मनोकामना महिला समूहका सल्लाहकार शान्ति नेपाली समाज बेलायतका पूर्व अध्यक्ष कौशलेश्वर ढकालज्यू, यसै हाम्रो मनोकामना महिला समूहका सल्लाहकार रामप्रसाद नेउपानेज्यू, टीका भण्डारीज्यू र सीता पौडेलज्यू र नेपालदेखि आउनुभएका आदरणीय बुवा, आदरणीय आमा र हाम्रो यस कार्य समितिका दिदीबहिनीहरू र हाम्रो निमन्त्रणालाई स्वीकारेर यस्तो विदेशको बिजी ठाउँमा पनि आफ्नो समयलाई प्रवाह नगरी हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मेरो यस मनोकामना महिला समूहको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नारी दिवसको हार्दिक मङ्गलमय शुभकामनाका साथै हार्दिक नमस्कार स्वीकार्नुहोला। प्रत्येक वर्ष 8 मार्चका दिन विश्वभर रचनात्मक र सृजनात्मक कार्यक्रम गरी नारी दिवस मनाउने गरिएको छ। आजभन्दा 109 वर्ष पहिला सन् 1910मा विभिन्न 17 देशका 100 जना समाजवादी महिलाहरूको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनबाट हरेक वर्ष विश्वभरमा 8 मार्चलाई महिला अधिकार आन्दोलन दिवसको रूपमा लिने गरिएको छ। नारी उत्पीडन शोषण विश्वमा युगौँसम्म चलिरहे पनि रह्यो। नारी जागरणले चेतना ल्यायो र लैङ्गिक विभेद निर्मूल भएको अझै पनि छैन, तर न्यूनीकरण भने अवश्य भएको छ। शहीदौँदेखि हामी महिला दिदीबहिनीहरूलाई दोस्रो दर्जाको रूपमा हेरिने, पुरुषलाई भन्दा महिलालाई बढी काममा लगाइने, पुरुषलाई भन्दा पारिश्रमिक कम दिने, आफ्नो मत स्पष्ट रूपमा राख्न नपाइने, आर्थिक रूपमा सधैँ हात थाप्नुपर्ने भएकोले यसका विरुद्ध आवाज उठाएकोले 8 मार्चलाई महिला दिवस विशेष दिनको रूपमा मानिने गरिएको छ। यसै सन्दर्भमा हाम्रो धर्म संस्कृति कस्तो खालको छ? धन चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा सरस्वती, देवी पुज्ने पुजेरीहरुको राम्रो भएन मती, देवी पुज्ने पुजेरीहरुको राम्रो भएन मती। माया र दयाको खानी, सौन्दर्यकी रानी, सहनशीलताको प्रतिमूर्ति, शब्दहरूका भालाले मुटु छिया छिया पारेर पनि पीडा पिएर मुस्कान उकेल्न सक्ने अद्भुत कलाकार हो नारी। शब्दरूपी पीडा पिएर मुस्कान उकेल्न सक्ने अद्भुत कलाकार हो नारी भन्दै आजको यस कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल बनाइदिनु हुने सबैमा हार्दिक आभार प्रकट गर्दै हाम्रो संस्थालाई सधैँभरि माया गर्ने आदरणीय व्यक्तित्वहरूलाई सम्झिन चाहे। आदरणीय दाजु हरि सापकोटा, टीका सापकोटा, ध्रुव खरेल, हरि पराजुली, देवी सापकोटा, प्रकाश तिवारी, यज्ञ खरेल, कौशलेश्वर ढकाल, लीला थापा, रामप्रसाद नेउपाने, टेक साहनी, विनोद थापा, प्रवीण खराल, जानकी गैरे, शिक्षा पौडेल, विनिता थापा, हिमाल अर्याल, कृष्ण खरेल, कुशल खरेल र यस्तै धेरैको नाम लिन अहिले मैले सकिनँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्दै कार्यक्रम गर्दै जाँदा भएका कमी कमजोरीहरूलाई सुझाव र सल्लाहको रूपमा हजुरहरूले हामीहरूलाई आगामी दिनमा सल्लाह दिनुहुनेछ भन्ने आशा राख्दै आजको यस औपचारिक कार्यक्रम यहीँ बिदा भएको घोषणा गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद मनोकामना महिला समूहकी अध्यक्ष श्रीमती राधा खरेलज्यू। यस कार्यक्रमको समापनको घोषणा गरेर गइसक्नु भएको छ र आज मलाई साथ दिने विनोद थापा भाइलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै र आज हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिँदै र म कार्यक्रम सञ्चालिका सुनिता तिवारी कार्यक्रम चलाउँदै गर्दाखेरि भएका त्रुटिहरूलाई माफी माग्दै मैले बोलेका शब्दहरूले यहाँहरूको कसैको मनमा ठेस पुर्याएको छ भने क्षमा माग्दै आगामी कार्यक्रमहरूमा यस्ता गल्तीहरू नगर्ने प्रतिबद्धताका साथ यहाँ आएर हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद। मेरो र मेरो व्यक्तिगत र मनोकामना महिला समूहको तर्फबाट धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका सुनिता तिवारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।